Hello guys, welcome to my Facebook channel and YouTube channel. यो मेरो सालीको बिहा छ in Jhapa Dude in Nepal. और यहाँ मेरो दाजु छ, उसले सब कुछ भन्छ यता के के छ। कतिजना म चिन्दिनँ, कति चिन्छु हो। म लाइक और सब्सक्राइब गरिदिनु और सेयर पनि गरिदिनुहोस् होला। Thank you so much guys. अब स्टार्ट गरौँ मेरो दाजुसँग बोल्नु।
ग्रुप हुनुहुन्छ। हाम्रो लिम्बूको कल्चर अनुसार यहाँनिर अब हाम्रो बिहे भइरहेको छ। चेब्रुङ टोली हुनुहुन्छ यहाँ, चेब्रुङ टोली।
यहाँ अब सालीको बिहा हुँदैछ।
हाम्रो चाहिँ सालीको बिहे भनौँ न। र तपाईँहरू यहाँको को हुनुहुन्छ यहाँ अध्यक्ष भनौँ?
अलि जोडले बोल।
को हुनुहुन्छ? ल,
अलि, अलि।
चेब्रुङको बारेमा एक दुई शब्द बोलिदिनु पर्यो। चेब्रुङ कसरी सुरु भयो, चेब्रुङको नाच कति खालको नाच छ, त्यसको एक दुई शब्द बोलिदिनु पर्यो।
सुरु भन्ने कुरा चाहिँ अब सुरुदेखि चाहिँ आउँदैन होइन।
यो
अब यो चाहिँ च्याब्रुङ नाच चाहिँ हाम्रो एउटा संस्कृति हो। त्यसले गर्दाखेरि अब संस्कृति हाम्रो एउटा नियत हो।
अलि जोडले
त्यसैले गर्दाखेरि हामी चाहिँ यो सम्पूर्ण बालबच्चाहरूलाई चाहिँ यहाँभन्दा अगाडिको बच्चाहरू पनि सिकाउँदै यस्तै तरिकाले चाहिँ हामीले संस्कार सिकाउँदै आएका छौँ। र यो चाहिँ हाम्रो झापा जिल्लाको शिवसप्ताक्षी वार्ड नम्बर 9 स्थित हाम्रो ग्रुप हो। अहिले बिहे भएको चाहिँ 11, 9 नै होला, यो पनि 9 हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ लगभग 2030 साल 35 सालदेखि यताको सुरुवात भयो हाम्रो यो टोली हो। अहिले यो टोली चाहिँ अझैसम्म जीवित छ र अझै पनि हाम्रो यो च्याब्रुङ नाच, यो हाम्रो संस्कृति, हाम्रो कल्चरहरू चाहिँ सबै ठाउँमा यसरी हाम्रो लिम्बुवान बस्तीहरूमा सबैले चाहिँ यो झल्कोस्, यसरी सिक्दै जाउन्, अबको पछाडिका पिँढीहरूले पनि सिक्दै जाउन् भन्ने हाम्रो चाहिँ भनाइ छ। त्यसैले गर्दाखेरि हामी चाहिँ 30 साल 33 सालदेखि नै लागि परेको यो ग्रुप हो। र आज यो हाम्रो 22 बिघे शिवशताक्षी वार्ड नम्बर 9 को 22 बिघे भन्ने ठाउँमा हाम्रो एकजना चेलीको बिहेमा निमन्त्रणा भएर आएका हौँ। र हाम्रो वेशभूषाको कुरा गर्ने हो भने हाम्रो पहिला हाम्रो लिम्बू लिम्बुनीको, राई किराँतहरूको वेशभूषा यही हो जस्तो लाग्छ, किनभने माङ्ली पनि यही लगाएको देखिन्छ। त्यसले गर्दाखेरि अझैसम्म त्यही नियतले गर्दा त्यही तरिकाले चाहिँ अझै पनि हाम्रो यो यसलाई अब साम्याङफुङ भन्छ, शिरबन्दी भन्छ, बुलाकी भन्छ, ढुङ्ग्री भन्छ, नौगेडी भन्छ। अब यसरी हाम्रो चाहिँ एउटा संस्कारको यो गहना हो। त्यसैले गर्दाखेरि यो चाहिँ हामीले अझैसम्म नहराओस्, नमसाऔँ, अझै जगेर्ना गरौँ भन्ने चाहिँ हाम्रो सोच हो। त्यसले गर्दाखेरि यो हामी निरन्तर सबै जति पनि हाम्रो 3, 4, 4, 5 जिल्लामा रहेका हाम्रा किराँतीहरूले यो चाहिँ जगेर्ना गर्दै लैजाउन् भन्ने हाम्रो चाहिँ भनाइ छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइले यो कुरा सुन्नु, देश विदेश भएका हाम्रो दाजुभाइहरूले चाहिँ सबै अहिले युके, हङकङ, लन्डन सबैतिर यो कार्यक्रम चलिराखेको छ। लोप भएको यो हाम्रो संस्कृति अहिले आएर जागरण हुँदैछ। यो धेरै धेरै खुसी छ। धन्यवाद।
तपाईँलाई धन्यवाद। ल, यहाँ दाइले पनि यसो एक दुई शब्द बोलिदिनु हुनुहुन्छ कि भन्दै म
अब लगभग लगभग बोल्ने कुरा त अघि नै अध्यक्षज्यूले सक्नु भएको छ। र पनि अब हाम्रो याक्थुङ जातिको चाहिँ संस्कृति कलालाई चाहिँ जीवित राखौँ भन्ने हिसाब किताबले म अहिले यस्तो उमेरमा पनि जाँगर जोसको साथ हिँडिराखेको छु यो ढोल नाचमा। त्यसो भएकोले गर्दाखेरि म यहाँ विशेष गरेर हाम्रो टिमको नानीहरूलाई म धन्यवाद दिँदै म यति नै भन्नु चाहेँ, सेवारो, सेवारो।
हजुर, अब मैले चाहिँ के बोल्नुपर्ने होला, सबै उहाँहरूले बोल्नुभयो। अब हामी चाहिँ अब केलाङमा यसरी हिँडिरहेछौँ, आफ्नो संस्कार संस्कृति जनाइरहेछौँ होइन। अब यसरी हाम्रो केलाङ भनेको हाम्रो विशेष शुभमा चाहिने होइन, शुभमा चाहिँ हाम्रो केलाङ चाहिन्छ। अनि हाम्रो केलाङ चाहिँ यसरी जागृतै राख्ने भनेर हाम्रो अध्यक्षहरूले अघि भनिसक्नुभयो होइन। हामी बुढीहरू पनि हिँडिरहेछौँ नानीहरूले डराएर। धन्यवाद नोगेन तपाईँहरूलाई।
धन्यवाद। ल, बहिनीहरूलाई यसो एकचोटि सबै देखाइदिनु त।
ए बहिनी, सेवारो भनिदिनुहोस्। नै, सर, यसो सबलाई देखाउनु पर्यो नि।
सबैलाई धन्यवाद। धन्यवाद। यहाँ सबै खिच्दै ल्याउनु।
ठिकै छ, ठिक छ, बोल्नु, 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 ठिकै छ, ठिक छ, बोल्नु, बोल्नु। बोल्नु, बोल्नु।
सबै
यहाँ चाहिँ।
विशेष गरेर हाम्रो लिम्बूको संस्कार अनुसार यो यसो लेखा पढी गइन्छ, चोट सहयोग यताउति, त्यसले गर्दा उहाँहरू बसिराख्नु भइरहेछ। र काकाहरूले पनि यसो तपाईँको छोरी चेलीको भतिजीको बारेमा यसो एक दुई शब्द बोलिदिनु, हामी एउटा भिडियो बनाउँछौँ यहाँ।
ए हो, ल ल, thanks है।
Thank you so much.
मलाई दुई शब्द बोल्नु दिएकोमा। आज चाहिँ भतिजी छोरीको एकदम अत्यन्तै राम्रो शुभ कार्य भइरहेछ होइन, अथवा शुभ चार कलम भनौँ न, अत्यन्तै राम्रो भएर सबै इष्टमित्र दाजुभाइ आएका छन् र सबै जे शुभ चार कलमलाई चाहिँ होइन सफलता बनाऊ, राम्रोसँग चाहिँ हामीले चाहिँ यो सम्पन्न गरौँ भन्ने सोचेको छु।
हजुर,
भनिस् टाढो भए पनि अब है तपाईँलाई आज सम्झिएको छु, यही नै मेरो चाहिँ अब।
हस्, धन्यवाद।
अब
यता यहाँ हाम्रो अब फुपूहरू हुनुहुन्छ होइन। यहाँ यो हाम्रो चाहिँ लिम्बूको संस्कार अनुसार यो यहाँ देखाउनु, यहाँ खानेकुरोहरू हाम्रो लिम्बूको संस्कार अनुसार खानेकुरोहरू छ होइन।
भेज पकौडा।
यो देखाइदिनु, यहाँ उहाँहरू बाँड्दै हुनुहुन्छ, धेरै दुःख गरिरहनु भएको छ बिहानैदेखि।
अब कता उता देखाउनु उता।
सबैको निकाल्नु सबै
अब यता यता देखाउँ।
ल, यहाँ चाहिँ हाम्रो बेहुला बेहुली, आजको बेहुला बेहुली, उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ। राम्रो फलोस् फुलोस्, राम्रो होस्, कहिले झर झगडा नहोस्, उहाँहरूको राम्रो माया बढोस्, यति नै छ हाम्रो शुभकामना। हस् त है।
मेरो तर्फ पनि त्यस्तै छ, आशीर्वाद छ।
ल यता आउनु, यता यता
अब यता आयो, अब यता
यहाँ देखाउनु। अब यता चाहिँ हाम्रो के भने हाम्रो धरान इटरी सुनसरी जिल्ला धरान महानगरपालिकादेखि आउनुभएको हाम्रा पाहुनाहरू हुन् उहाँहरू चाहिँ।
को
किनभने अब उहाँहरू धरानदेखि आउनुभयो, कति दुःख गर्नुभयो, बाटो पनि अहिले त्यस्तै अप्ठ्यारो छ। अब त्यस्तै अप्ठ्यारो बावजुद पनि तपाईँहरू आउनुभयो, त्यसमा हामीलाई धेरै धेरै धन्यवाद छ है। हामी चाहिँ यो एउटा सानो एउटा भिडियो बनाउँछौँ कि यो हाल्नुको लागि।
मलाई पनि धन्यवाद छ।
ल
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। योगेश, मेरो नाम योगेश गुरुङ 4257। म माइला भेना यहाँको।
केही बोल्ने हो कि
मलाई चिन्नु भएको थियो, मलाई चिन्नु भएको थियो, चिन्नु भएको थियो। हुन्छ हुन्छ दाजु, चल्छ, चल्दैछ चल्दैछ, नथिच्नुहोस्।
सबै खिच्दै जाउँ है, खिच्दै जाउँ।
त्यो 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 त्यो
यहाँ देखाउनु
अब यताबाट स्टार्ट गरौँ हामी।
ल, आउनु यता। यहाँ चाहिँ हाम्रो अब खाना खाने ठाउँ हो भन्नुपर्दा, भन्दै पर्दाखेरि है। यहाँ सबै खिच्ने,
यहाँ पनि देखा सबलाई, यहाँ पनि देखाउनु।
सबै निक्लिने गरी खिच्ने।
हजुर, जसले जसले बोल्न हाल्छ
यो चाहिँ हाम्रो खाना। यहाँ हाम्रो वेटर बहिनीहरू हुनुहुन्छ यहाँ, सबैजना उभिनु त।
सबैजना उभिदिनु। Thank you so much.
हाम्रै गाउँको सबै, हाम्रै गाउँको। हाम्रो हिमा बहिनी, यता सोनु बहिनी, निर्माया बहिनी, यहाँ चौधरी है बहिनी, ल सबिना बहिनी, ल
अच्छा, एकपल्ट के के छ, कसो छ खानापिना देखाउनु पर्यो।
सब यहाँ खानेकुरो हाम्रो यहाँदेखि आउनु। यसलाई के भन्छ? चिप्स, चिप्स भन्नुहुन्छ यसलाई।
चिप्स, यो सलाद,
यसलाई भनिन्छ सलाद।
यो
यो चिकन, चिकन, चिकन।
चिकन, यो सलाद, ए सरी, यो चटनी, अचार, यो फाक्सा, सुँगुरको मासु,
यो के हो? यो चटनी, चटनी। यो फाक्सा, फाक्सा। यो आलु,
गोबी, आलु गोबी सब्जी, पुलाउ।
यो पुलाउ भनिन्छ यसलाई। ल बहिनीहरूलाई धेरै धेरै दुःख गरिदिनु भएको छ बिहानैदेखि है।
उहाँ हाम्रो मनु बहिनी,
मनु
मनु यङ यङ भन्छ उहाँलाई। ल तपाईँहरूले धेरै धेरै दुःख गरिदिनु भएको छ बिहानदेखि, खानुभएको चाहिँ छैन होइन, तपाईँहरू पनि खाने र कसैलाई केही बोल्नु मन छ?
अब
यति शब्द बोल्ने हो? तपाईँ बोल्नु, तपाईँ बोल्नु,
हाम्रो हिमा बहिनीले बोल्छ।
तपाईँ बोल्नु।
केही भन्नु न अनि, अब यहाँ कस्तो लागिरहेको छ, कतिको दुःख कष्ट छ, अब खानुभयो भएन, बिहे कतिको रमाइलो छ, एक दुई शब्द बोलिदिनु न।
यहाँ हाम्रो निर्वाह बोल्छ होला।
अरे
यहाँ निर्वाह बहिनी बोल्छ।
सबैजनालाई यहाँ राम्रो भइराखेको छ होइन। अब कस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त एकदम ठिक छ, हाम्रो त सालीको बिहे, हामी त एकदम खुसी छौँ नि।
हामीलाई यहाँ दिदीको बिहामा हामीहरू मिलेर यहाँ बसिरहेको छौँ सबैजनालाई होइन, खटिरहेको छौँ। कस्तो हुन्छ तपाईँहरूलाई?
ल हस् त, धन्यवाद तपाईँहरूलाई है। ल
ल अब यता
यहाँ भयो।
यहाँ बहिनीहरू छन्,
खाना एकदम मिठो छ होइन?
एकदम टेस्टी छ।
हाम्रो जिम्मेदारी बहिनी हो।
टेस्टी छ? तपाईँलाई कस्तो छ?
साह्रै मिठो छ।
साह्रै मिठो छ? ल ठिक छ, हस् त धन्यवाद।
यहाँ हाम्रो पद्मिनी बहिनी हो।
ल त पद्मिनी बहिनीले भनिदिनु त कस्तो छ? मिठो छ? ल ठिक छ, हस् त धन्यवाद तपाईँहरूलाई। ल यता जाउँ यता।
सकेन।
यहाँ हाम्रो कुकमेन दाईहरू भाइहरू हुनुहुन्छ यहाँ। ए कुकमेन दाईहरू भाइहरू देखाइदिनु।
कुकम्यान दादा दाजुहरू ए पकाउँदैछ, ठिकै छ,
ठिक छ होइन? एकदम ठिक छ नि होइन? कुनै कुरा कमी
राम्रो टेस्टी बनायो खाना, मन पर्यो।
हजुर
हो
तपाईँहरूको चाहनाले हामी खुसी पार्न चाहँदछौँ।
हुन्छ, thank you so much, धन्यवाद।
धन्यवाद। यहाँनिर
यो चाहिँ पोकको मासु सुँगुर पाक्दैछ, यो दाजुले मिठो बनायो,
बङ्गुर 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 पाक्दैछ यहाँनिर, बङ्गुर।
हजुर हजुर।
यस्तै बनाउनुहोस्, राम्रो लाग्यो, टेस्टी लाग्यो खाना।
बङ्गुर पाक्दैछ। ल हस् त, यता आउनु।
त्यो चल्छ।
यहाँ सबै सिद्धिदियो नि। ल यता आउनु।
ल यता
ल
ल हाम्रो यता फुपू, ठुली फुपू,
सेवारो,
कान्छी फुपू, लिला काकाको
ए सेवारो
ठुलो भेनाजु, हाम्रो ठुलो भेनाजु।
हामी चाहिँ
अनि यता मेरो
माइला।
यहाँ चाहिँ हाम्रो फुपूहरू हुनुहुन्छ होइन?
अब मेरो चाहिँ सानो ब्लग छ युट्युब च्यानल, त्यसले चाहिँ अलिकति
यहाँ
ब्लग बनाउनु। ल
फुपूहरू हुनुहुन्छ, उता चाहिँ बिचमा हुनुहुन्छ मेरो साथीहरू।
मेरो पनि के पर्यो, मेरो पनि के पर्छ, मेरो पनि के पर्छ,
काकी हो, यता चाहिँ काकी हुनुहुन्छ हाम्रो, काकी नै
मेरो चाहिँ के पर्छ, काकी पर्छ। अलिकति बोलिदिनु पर्यो।
अनि।
हेलो गाइस, मेरो छोरीहरू हो स्मृति, सरिता, जोय, जोयलाई उसको जोय
उसको ज्वाइँ, उसको बुढा ज्वाइँ।
माने हस्बेन्ड, सरिताका हस्बेन्ड जोय, स्मृति।
आज चाहिँ हामी बिहेमा रमाइलो गर्दैछौँ होइन अङ्कल?
रमाइलो गर्दा
अब के भन्नु, हामी रमाइलो गरिरहेछौँ, हेर्दै जानु होला हाम्रो अङ्कलको भ्लग, लाइक सब्सक्राइब गरिदिनु होला।
Okay, thank you so much. मलाई स्टेप हाई खै यो त आएन त, आवाज आएन। Limbu culture dance, very nice. Limbu culture dance. कितना अच्छा।
सालोको अब के पो भनिन्छ,
साली।
हाम्रो बहिनी, बहिनी नै भनौँ न, बहिनी, यो जुन यो बिहे हुँदै गरेको घरको चाहिँ घर धनी नै भनौँ न, होइन? आज के अरे, आमा दिदीको, कान्छी आमा दिदीको बिहे भइरहेको छ। के कस्तो लागिरहेको छ? यसो एक शब्द बोल्नु।
यस, म एकदमै हृदयदेखिको सबैलाई धन्यवाद दिन चाहन्छु। म एकदमै धेरै खुसी छु। म धेरै नै खुसी छु।
अब यता बस्ने, यता सबै बाहिर निस्क्यो। हजुर?
चिन्नुभएको छैन?
चिन्नुहुन्छ? म त चिन्दिनँ। सेवारो, सेवारो। अच्छा, अच्छा, अस्ति, चिन्नुहुन्छ है? दिल्लु सुब्बा, दिल्लु, माइली, माइली, माइलीको। आज यहाँ सानो भ्लग छ मेरो। लु, स्टार्ट गरौँ।
यहाँ चाहिँ अब हाम्रो सबै पर्नुहुन्छ होइन? हाम्रो चाहिँ दुवैजनाको साली हो, कान्छी साली हो। आज कान्छी सालीको बिहे भइराखेको छ यहाँ, भव्य साथ बिहे भइराखेको छ। तपाईँ चाहिँ टाढादेखि आउनुभयो, धरानदेखि आउनुभएको छ। अलिकति अप्ठ्यारो थियो होला, बाटोहरू पनि अप्ठ्यारो थियो, बाटोहरू बनिराखेको छ, त्यस्तो अप्ठ्यारो
बाटो अप्ठ्यारो भए पनि
धेरै धेरै खुसी लाग्यो तपाईँहरू आइदिनु भएकोमा। र तपाईँहरूलाई के कस्तो लाग्दैछ? यसो एक दुई शब्द बोल्नु, तपाईँ नै बोल्नु।
अब खोइ के भन्नु, म त त्यति आउँदैन पो।
यसो एक दुई शब्द बोल्नु।
अब कान्छी सम्धिनीको बिहे खानु पाइयो, होइन? धेरै धेरै धन्यवाद, उहाँलाई पनि भुरी भुरी धन्यवाद, होइन? अब अरू त के भन्नु, अब हामी टाढैबाट आए पनि, बाटो अप्ठ्यारो भए पनि, बाङ्गो टेढो भए पनि, यता बिहे खानुको सुरले गर्दा बाटो एकदम सिधा राम्रै जस्तो लाग्यो, होइन? अनि लु, तपाईँहरूलाई यो दुई वचन बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद। सेवारो।
सेवारो सबैजनालाई। अब कान्छी सम्धिनीको अब यसो बिहे खानु अब निकै दिन भयो, आइपुग्यौँ, बाटो त्यस्तै भए पनि, होइन, राम्रो नराम्रो भए पनि धेरै खुसी लाग्यो। अब कान्छी सम्धिनीलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द।
उता खिच्नु भयो? ए, हजुर। हुन्छ, माइन्ड नगर्नुहोस् होला।
ल, आज हाम्रो कान्छी सालीको बिहे। होइन? कान्छी त चिनेको
मेसेन्जरमा छ, फेसबुकमा पनि छ, होइन?
आज यहाँ बिहे भइरहेको।
मलाई पनि एकदमै रमाइलो लागिरहेछ। बिहेमा भर्खर आइएको छ, सामेल भइरहेको छ, रमाइलो भइरहेछ। अनि हल्का सुस्ती पनि हालेको छ।
धन्यवाद।
एकछिन, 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 एकछिन।
बस, यहाँ बस।
ए बाबा।
एकछिन। अब
यहाँ चाहिँ हाम्रो एकछिन, यता भन्नुपर्दा हाम्रो फुपू।
सेवारो फुपू।
यता बहिनी।
सेवारो।
यता साली। अब हाम्रो कान्छी, एकछिन, एकछिन तपाईँ पालो। हाम्रो कान्छी सालीको बिहे भइरहेको छ यहाँ, होइन? हामी एकदम खुसी छौँ। र तपाईँहरू पनि अब तपाईँहरू त झन् घरभित्रकै हो, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला, होइन? ल, तपाईँ पनि एक दुई शब्द बोलिदिनु होला है।
हामी पनि ह्याप्पी खुसी छौँ। हजुर। हाम्रो नन्द, कान्छी नन्दको बिहेको लागिमा एकदम ह्याप्पी खुसी।
हुन्छ।
ल, धन्यवाद।
ल, नमस्कार।
नमस्कार, नमस्कार।
कान्छी नन्दको बिहेमा एकदम खुसी छु।
खानु, रमाउनु, नाच्ने भरे बेलुका।
बेलुका नाच्नुपर्छ, रमाइलो नाचेर।
ल, हस् त, तपाईँलाई धन्यवाद है। सबै देखाउनु है। एकछिन, त्यो एकछिन, एकछिन, अलिक सानो बनाउनु त।
अलिक सानो, सानो, सानो।
फेरि लाइनको।
अच्छा, त्यो चल्दै, चल्दैछ।
अलिक सानो बनाउनु त्यसलाई।
सानो, सानो, अब सानो। सानो गरिदिनु, सानो, अब सानो।
अलिक सानो बनाउनु। खिच्दै हुनुहुन्छ? ल, यता आउनु। सबैले यता हेर्नु त।
यता हेरिदिनु अलिकति।
तिमीहरू पनि यता हेर्दै हो ल। ल। यहाँ हुन त अब काकाहरू नै होला सबैजना। नमस्कार है। नमस्कार। यहाँ अहिले भइरहेको छ तपाईँ काका।
अनि काकै पऱ्यो होला।
ए, काका। बिहे भइरहेको छ, हाम्रो चाहिँ कान्छी साली हो। कान्छी सालीको धुमधाम बिहे भइरहेको छ। हामी एउटा सानो भिडियो बनाइराखेको छौँ यहाँ, होइन? त्यसमा अब तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूले पनि यसो अलिकति बोलिदिनु हुनेछ भन्ने आश गरेको छु। ल, काका बोलिदिनु।
धन्यवाद। 2081 सालको यहाँ हाम्रो कान्छी छोरीको शुभ काम, शुभ कार्य, शुभ विवाह हुँदैछ। हामी सबै दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, दिदी, उहाँको सबै इष्टमित्र दाजु भेला भएर हामी स्वागत गर्दैछौँ। यहाँ धमाधुम बिहे खाँदैछौँ।
हस्, धन्यवाद, धन्यवाद। यता, यता।
ल, हाम्रो अब कान्छी छोरीको शुभ विवाह आज है। अब सबैभन्दा उहाँहरूको चाहिँ जुन दुईजना बिचको एउटा दाम्पत्य जीवन आज गाँसिँदैछ, होइन? अब हामी यहाँ उहाँहरूकै यो शुभ अवसरको दिनमा हामी भेला भएर यहाँ अब हँसिला मसिला भएर केही खाइ पनि राखेका छौँ, रमाइलो पनि गरिराखेका छौँ। उहाँहरूको दाम्पत्य जीवन तलमाथि नहोस्, सफल रहोस्, होइन? हामी सबैको माइतीहरूको दाइजो सिरोपर राखेर चाहिँ इज्जत थामिदियोस्, उसको बाउआमा, जन्म दिने बाउआमाहरूको चाहिँ माइतीहरूको चाहिँ शिर थामिदियोस्, नाक राखिदियोस्, होइन? गएको घरमा उसले राम्ररी थामी खाओस्, ज्वाइँसँग उनीहरूको हितचित्त मिलेर राम्ररी गरी खाऊ, हाम्रो आशीर्वाद।
तपाईँ धन्यवाद। यहाँ हजुर पनि
आज हाम्रो सानो दाइ पर्नुहुन्छ उहाँ, सानो दाइको छोरी, कान्छा छोरीको बिहे हो, होइन? जे होस्, राम्रै भयो। उहाँको हाम्रो दाइको कान्छी छोरी हो, एकजना मात्र छोरी होइन, मतलब चार पाँच छोरी हो, लास्ट अन्तिम कान्छी छोरीको उहाँको बिहेमा चाहिँ हामीले इन्जोय गऱ्यौँ राम्रोसँगले। भविष्य राम्रो होस्, राम्रोसँगले बितोस् जिन्दगी, होइन? यति भन्न चाहन्छु।
हस् त, धन्यवाद। यहाँ काका।
ल सर, नमस्कार। आज हाम्रो असमे सानो दाइको कान्छी छोरी हाम्रो पनि छोरी नै हो। छोरीको शुभ विवाहमा हामी सबै यहाँ भेला भएको दाजुभाइ र यहाँ हाम्रो छोरीको बिहेमा हामी एकदम खुसी साथ हामी छोरीलाई बिदाई गर्दैछौँ। यो एउटा दुःख पनि हो र हाम्रो सुख पनि हो र त्यसलाई सुखै मानिदिनुपर्छ र छोरीले राम्रै गरी खाओस् र हाम्रो ज्वाइँले पनि राम्रै गरोस् भन्ने हामी सम्पूर्ण दाजुभाइमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो ज्वाइँलाई पनि अनुरोध छ। ल।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यहाँ को छ? यहाँ पस्यौँ हामी।
के त कहाँ होस्?
यहाँ पस्यौँ हामी। यहाँ।
पस्यो, पस्यो।
पसेको?
पस्यो। यता रेडी हुँदैछ होला।
यहाँ पस्यौँ हामी।
रेडी हुँदैछ।
यहाँ आउन। यहाँ चाहिँ मेरो ओरिजिनल साथी हो।